नमस्कार। आजको यस प्रेस मिटमा हामी अखिल भारतीय गोर्खा लिग परिवारको पक्षबाट आएका छौँ। म एसपी शर्मा, हामीसँग हाम्रा साथीहरू हुनुहुन्छ। विशेष गरी हामी वर्तमान जुन राजनैतिक परिवेश भइरहेको छ पहाडमा र त्यसै सन्दर्भमा कतिपय कार्यक्रमहरू अब गर्नुपर्ने एउटा स्थिति आइरहेको छ। सबैलाई ज्ञात भइरहेको कुरा के हो भने पहाडमा अहिले जति पनि राजनैतिक दलहरू भइरहेका छन्, कोही एउटा केन्द्रको पक्षमा राजनीति गरिरहेका छन्, कोही राज्यको पक्षमा राजनीति गरिरहेका छन् र गोर्खाको पक्षमा राजनीति कसले गर्ने त्यो एउटा ठुलो प्रश्न आइपरेको छ। र यो खालको जुन परिस्थिति छ यसको जिम्मेदारी उठाउन कुनै न कुनै क्षेत्रीय दलले नै आफ्नो जिम्मेदारी बुझेर जनताको पक्षमा अब राजनीति गर्नुपर्ने एउटा समय आइपरेको र त्यसलाई हामीले बुझ्दै अब कतिपय कार्यक्रमहरू गर्ने निदो गरिरहेका थियौँ। र यो दसैँ र तिहारको जुन चाहिँ एउटा छेक छ त्यसमा कतिपय कार्यक्रम गर्न अप्ठ्यारो छ, तर डिसेम्बरदेखि हामी सम्पूर्ण कार्यक्रमहरूलाई लिएर जनता समक्ष आइरहेका छौँ। त्यसमा दुईटा कार्यक्रम विशेष गरी आजको यस दिनमा तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो कार्यक्रम के हो भने पञ्चायत चुनाव विषयलाई लिएर यो एउटा दीर्घ दिनदेखि एउटा अवहेलित एउटा मुद्दा छ जसमा जनताले आफ्नो गणतान्त्रिक मूल्यबोध र गणतान्त्रिक अधिकारको हनन भइरहेको अनुभव गरिरहेका छन् र दिसम्बरको पहिलो हप्तामै हामीले यो पञ्चायत चुनाव विषय लिएर कतिपय कार्यक्रम, सायद त्यसमा धरना र अनसनहरू पनि तपाईँहरूले देख्नुहुन्छ होला, त्यो कार्यक्रममा हामीले तय गरेका छौँ। र त्यसको साथसाथमा किनभने जब अखिल भारतीय गोर्खा लिग परिवारको नाम आउँछ त मिडियामा हामी सबैले चर्चामा गरिरहेको चिज हो खेमा विवाद। दुईटा विभिन्न खेमाहरूले आफ्नो पक्षमा आफ्नो कुराहरू राख्दाखेरि जनमानसमा एउटा जुन चाहिँ भुलभ्रान्ति र एउटा कन्फ्युजन भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि पार्टीलाई काहीँ न काहीँ एउटा धक्का पुगिरहेको हामीले अनुभव गरेका छौँ। र यसै सन्दर्भमा हामीले के गर्न चाहेको भने हामीले विभिन्न राज्यका हाम्रा कमिटीहरूसँग पनि सल्लाह गऱ्यौँ र उचित परामर्श गरेर आगामी दिसम्बरको 20 तारिक र 21 तारिक यो दुई दिन हामीले राष्ट्रिय अधिवेशन गर्ने निधो गरेका छौँ। राष्ट्रिय अधिवेशनको उद्देश्य के हो भने दुवै खेमाका व्यक्तिहरू र जो पनि गोर्खा लिग पार्टीसँग सरोकार राख्नुहुन्छ, सदस्यहरू हुनुहुन्छ, सबैजना एक मञ्चमा आउने र आफैले आफ्नो उपस्थितिमा एउटा सेन्ट्रल कमिटी गठन गर्ने, चयन गर्ने नयाँ सेन्ट्रल कमिटीको। त्यसमा यही खेमाबाटै हुनुपर्छ या त्यही खेमाबाट भन्ने पनि छैन। जतिजना पनि वर्तमान हामी दुईटा खेमा छौँ भनौँ न, त्यो दुईटा खेमालाई डिजल्भ गरेर नयाँ खेमा या एउटा नयाँ सेन्ट्रल कमिटी हामीले त्यो दिन चयन गर्दा भइहाल्यो सबैको उपस्थितिमा। एउटा गणतान्त्रिक पद्धतिमा पार्टीको सेन्ट्रल कमिटी गठनको तरिका पनि त्यही नै हो। अहिलेसम्म के भइरहेको थियो भने एउटा खेमाले हामी चार पाँचजना बसेर आफैले एउटा घोषित गरेको छ सेन्ट्रल कमिटी, फेरि अर्को एकजनाले गरेको हुन्छ, स्टेट कमिटीसँग कुनै वार्तालाप भएको छैन, स्टेट कमिटीले चयनै गरेको छैन, होइन? त्यस्तो स्थिति नहोस् र हामी यसलाई एउटा गणतान्त्रिक तरिकाले साधारण जनताको समक्षमा यसलाई हाम्रो जति पनि सदस्य छन् एक ठाउँमा बोलाएर हामीले एउटा सेन्ट्रल कमिटी चयन गरौँ भन्ने छ। अनि त्यसमा हामीले पत्राचार पनि गर्नेछौँ। हाम्रा भारती खेमाजीहरू पनि जो हुनुहुन्छ सबैलाई पत्राचार गरेर निम्तो नै गर्ने हो। अनि जसलाई पनि लाग्छ कि हामी गोर्खा लिग पार्टीलाई नेतृत्व गर्न सक्छौँ, चाहे त्यो दुवै खेमाको होस् या नयाँ पनि कुनै व्यक्तित्वहरू, कुनै सदस्यहरू हुनुहुन्छ जो गोर्खा लिगमा हुनुहुन्छ, उहाँलाई लाग्छ सेन्ट्रल कमिटीमा हामी पनि हुनुपर्ने हो, उहाँले पनि आफ्नो उम्मेदवारिता त्यति बेला जनाउन सक्नुहुन्छ। अनि त्यो एउटा हाम्रो कार्यक्रममा रहनेछ दिसम्बर महिनाको 20 र 21 तारिक। यो तपाईँहरूकै पार्टी हो, तपाईँहरू आउनुहोस् र आफ्नो इच्छा अनुसार आफ्नो मतलब गोर्खा लिग पार्टीमा नेतृत्व, सही नेतृत्वको चयन गरेर अब आफ्नै पार्टी हामी बढाउँदै जाउँ, गोर्खाको निम्ति गोर्खा लिग, यही नारा लिएर अब हामी अघि बढौँ।
विशेष अब तपाईँहरूको यहाँनिर तपाईँहरूको खेमाले प्रताप गुट खेताले तपाईँको भाजपामा समर्थन गरेको छ, जुन अहिले विमल गुरुङज्यू आउनु हुँदैछ र यो जुन चाहिँ पनि यो तपाईँको यो दुईको नेतृत्वहरूले भन्दैछ पहाडमा अशान्ति हुन्छ, यसमा के तपाईँहरूको प्रतिक्रिया के छ, के हुन सक्छ?
शान्ति र अशान्तिको जुन चाहिँ प्रक्रिया छ, किनभने राजनीतिमा स्थिरता, एउटा नेतृत्व र एउटा पार्टीको जबसम्म स्थिरता रहन्छ, अर्को नयाँ पार्टी फेरि या नयाँ नेतृत्वहरू आउँदाखेरि अलिकति राजनीतिक अस्थिरता त हुने नै हो, त्यो स्वाभाविक कुरा नै हो। अनि जहाँसम्म पार्टीले बीजेपीलाई सघाएको जुन चाहिँ तपाईँको प्रश्न थियो, त्यसमा एउटा चिज के भन्न चाहन्छु, त्यो 2019को गठबन्धनको प्रक्रियामा चुनावी एउटा गठबन्धन थियो। त्यसपछि तपाईँले राजनैतिक डेभलपमेन्ट हेर्नुभयो भने स्वयं विमल गुरुङजी पनि जो पनि यो एउटा समर्थनमा हुनुहुन्थ्यो बीजेपीको, उहाँ पनि निस्केर आउनुभयो। अन्यान्य दलको पनि तपाईँले बयान सुन्नुभयो भने उहाँहरूले पनि भनिराख्नु भएको छ कि 2021को अगाडिसम्म पिपिएस विषय केही खुलासा भएन भने उहाँहरूले पनि एउटा निर्णय गर्ने। त्यस विषयमा विस्तृत रूपले विक्रमादिजीले हाम्रो विचार राख्नुहुन्छ। हामी त्यसमा धेरै कुराहरू हाम्रो पक्षबाट राख्न नै आएका हौँ आज।
विशेष के हो भने अहिले वर्तमान समयमा जुन चाहिँ राजनीतिक चलखेला चलिरहेको छ पहाडमा, मेन मुद्दा छ, मुख्य मुद्दा चाहिँ विमल गुरुङको वापसी छ। त्यो विषयमा हाम्रो पक्षबाट के भन्नु छ भने, जुन तरिकाले विमल गुरुङज्यूले एनडिएको घटक दलबाट आफूलाई बाहिर निकालेर कलकत्तामा सत्तासीन अथवा सत्तारूढ तृणमूलसँग आफ्नो फेरि गठबन्धन गरेर फेरि पहाड फर्किने कुरा अगाडि ल्याउनु भएको छ प्रेस को माध्यमबाट। त्यसमा हामीलाई खासै प्रतिक्रिया दिनु केही पनि छैन। उहाँले एउटा व्यक्ति भएर राजनीति गर्दा, होइन, एउटा दलको उच्च अधिकारी भएर राजनीति गर्दा त्यसमा हामीले केही भन्नु छैन। उहाँ आउनु सक्नुहुन्छ, उहाँ एउटा व्यक्ति हुनुहुन्छ, भारतको नागरिक पनि हुनुहुन्छ र पहाडको पनि एउटा बासिन्दा हुनुहुन्छ। उहाँलाई स्वागत छ, व्यक्तिलाई स्वागत छ। तर जुन राजनैतिक संस्कारको उहाँले स्थापित गरेर पहाड छोडेर जानुभएको थियो, हत्या हिंसाको, क्याडरवादको राजनीति, होइन, शिक्षाको नियुक्तिमा क्याडरवाद, तपाईँको तल्लोभन्दा तल्लो स्तरमा, ग्राम स्तरमा ग्राम पञ्चायतले बाँड्नुपर्ने जुन चाहिँ विकासहरू हुन्छ ग्राम पञ्चायतको माध्यमबाट, एमजिएनआरइजिएसदेखिको लिएर विभिन्न विकासको जुन चाहिँ योजनाहरू हुन्छ, सरकारी योजनाहरू हुन्छ, त्यस्तो योजनाहरूमा धरी क्याडरवाद, होइन, त्यस्तो हरेक बुनियादी कुरोहरूमा, हरेक ठुला ठुला कुरोहरूमा, यहाँसम्म कि निर्माणको जुन चाहिँ काम हुन्छ, होइन, कन्स्ट्रक्सनको, त्यसमा पनि क्याडरवाद, ठेकेदारीमा पनि क्याडरवाद, हरेक ठाउँमा क्याडरवाद। र यो प्रकारको संस्कारलाई चाहिँ हाम्रो स्वागत छैन। यसको चाहिँ हामी प्रतिकार गर्छौँ। उहाँ व्यक्ति भएर आउँदा हामीलाई ठिकै छ, एउटा विस्थापित जीवन बिताएर आउनुभयो, कहाँ बिताउनु भयो, कसरी बिताउनु भयो उहाँलाई थाहा होला। उहाँ आउनु हुँदैछ, व्यक्तिलाई स्वागत छ, संस्कारलाई चाहिँ हामी नकार्छौँ। अनि अर्को कुरो यहाँ कस्तो खालको पोलिटिकल डेभलपमेन्ट हुँदैछ भन्दा अहिले हेर्नुहोस्, जिटिए 2 भनौँ अथवा विनय फ्याक्सन अनि विमल फ्याक्सनको बिचमा जुन चाहिँ वाकयुद्ध सुरु भएको छ अहिले सोसियल मिडियामा व्याप्त छ, तपाईँलाई पनि जानकारी भएकै कुरो हो। यो वाकयुद्धले सोसियल मिडियादेखि सुरु भएर अहिले सडकमा एउटा भयानक रूप लिँदै गएको हामीले महसुस गर्दैछौँ। र पहाडमा कुनै पनि दुई दलको अथवा दुई व्यक्तिहरूको बिचको राजनीतिक वर्चस्वको लडाइँमा जब माहौल हिंसात्मक हुँदै जाँदैछ, होइन, जब जनसाधारण चाहिँ त्यसको चपेटमा पर्दै जाँदैछ, त्यति बेला यहाँका विभिन्न राजनीतिक दलहरूले सिद्धान्तवादी, तथाकथित सिद्धान्तवादी राजनीतिक दलका सैद्धान्तिक नेताहरूले चाहिँ आफ्नो जिब्रो नचलाउनु र चलाउनु नसक्नु भनेको चाहिँ बडो यो दुर्भाग्यपूर्ण कुरो हो। यति बेला जनतालाई सही दिशानिर्देश गर्नु चाहिँ अन्य राजनीतिक दलहरूको पनि उत्तरदायित्व हो। तर जुन जुन दलहरूले यो विषयमा, यो हिंसात्मक माहौल बनिएको जुन चाहिँ विषय छ त्यसमा चुप्पी साध्नु भनेको यो बडो दुर्भाग्यपूर्ण कुरो हो। यस्ता नेताहरूले चाहिँ दार्जिलिङको जनताहरूले चिन्न जरुरी छ, किनभने यो समयमा अन्य दलहरूको भूमिका मुख्य हुन जान्छ। यो जुन चाहिँ माहौल बनिँदैछ त्यो माहौललाई अलिकति पेसिफाई गर्नुमा, होइन, जनतालाई हिंसात्मक राजनीतिको बाटोबाट बाहिर निकाल्नुमा र सम्झाउनु बुझाउनुमा, एड्रेस गर्नुमा चाहिँ अन्य दलहरूको पनि भूमिका हुन्छ। हामीसँग जनता, विनय फ्याक्सनको जनता अनि विमल फ्याक्सनको जति पनि समर्थक हुनुहुन्छ उहाँहरू सबै जनताहरू हो। हामीसँग उहाँहरू हुनुहुन्न, तर हामी उहाँहरूको लागि छौँ। कुनै पनि राजनीतिक दलले यो सिद्धान्त बोक्न जरुरी छ पहाडमा। जनता हामीसँग नहोस्, हाम्रो लागि जनता होइन, हामी जनताको लागि हो। त्यसै कारणले यो कुरोमा इन्टरभेन गर्दै हामी के भन्न चाहन्छौँ भने हिंसात्मक राजनीतिको शिकार नबनौँ। यस्तो राजनीति हामीले खुब देखेका छौँ, होइन, विपक्षलाई गाली गर्ने राजनीति खुब देखेको छौँ, हत्याकाण्डहरू गर्ने राजनीति खुब देखेका छौँ, उपलब्धि चाहिँ शून्य छ नि त हाम्रो। यस्तो प्रकारको हिंसात्मक माहौलदेखि आफूलाई टाढो राख्ने, दुईजना नेताहरूको राजनीतिक वर्चस्वको लडाइँमा जनताको चाहिँ प्राणको आहुति जानु हुँदैन भन्ने हाम्रो अडान छ। र त्यस्तो यो विषयमा अन्य दलहरूले पनि चुप्पी नसाधेर जनतालाई सही मार्गदर्शन गरिदिने म निवेदन गर्न चाहन्छु। बस यति नै हो।
तपाईँहरूको अब जुन अब यो गठबन्धन छ बीजेपीसँग, के छ अब, के कन्टिन्यू रहन्छ?
ज्यू, अहिले हेर्नुहोस् गठबन्धनमा के छ, अहिले त यथावतै छ, हामीले त प्रेस रिलिज गरेर तोडेको छैनौँ। फेरि गठबन्धन भन्ने कुरो यस्तो हो, गठबन्धन चुनावको लागि भएको थियो, होइन, चुनावमा आफ्नो दलले आफ्नो एजेन्डाहरू राखेको थियो होला भने पनि धेरै तथाकथित नेताहरूले अथवा राम्रा नराम्रा सबै प्रकारका नेताहरूले हाम्रो यो स्वार्थ थियो, उहाँको त्यो स्वार्थ थियो भनेर पहिले रिभिल गरिसकेको छ। यसमा प्रश्न र उत्तर गरिरहने, प्रश्न उत्तरी खेलिरहने कुनै जरुरतै छैन, होइन। अब गठबन्धनको विषयमा चाहिँ सबैभन्दा पहिलो कुरो के भन्दाखेरि जब डिडिएफले समर्थन गरेको थियो अभा गोलीमा, त्यो समयमा गठबन्धन भइसकेको कुरो हो। अन्त चुनावभन्दा अगाडि कुन कन्डिसनमा चाहिँ अभा गोलीले बीजेपीसँग गठबन्धन गरेको थियो भन्ने कुरोमा आउँछ। र हाम्रो कार्यकारी अध्यक्ष प्रताप खाती अनुसार त हाम्रो त अलग राज्य नै हो, होइन? हाम्रो अलग राज्य हो एजेन्डा, हाम्रो अलग राज्य नै रहनेछ। त्यहाँदेखि हामी एक पाइला पनि तल सर्ने छैनौँ। तर अलग राज्य माग्ने शैली चाहिँ हाम्रो भिन्न छ। जनतालाई सडकमा उतारेर हत्या गराएर गोली खुवाएर होइन, अलग राज्य त्यसरी हुँदैन। गऱ्यौँ नि त, कोसिस गऱ्यौँ, कतिजना मरिसक्यौँ त। खै अलग राज्यको मुद्दामा एक खुड्किला हामी चढेको छौँ? छैनौँ नि त। त्यो शैलीलाई हामीले अलिकति अलगै तरिकाले लिएका छौँ। हाम्रो रोडम्याप पनि अलगै छ, हाम्रो रणनीति पनि अलगै छ र समयअनुसार हामी यो कुरोहरूलाई प्रष्ट गर्नेछौँ तपाईँहरूकै माध्यमबाट, होइन? अनि गठबन्धन चाहिँ अहिलेसम्म चाहिँ यथावतै छ। उम्मेदवार हाम्रो आफ्नै नै हुन्छ, किनभने अभागोलीले
तिनटै क्षेत्रबाट दिएको हुन्छ तपाईँहरूले?
हजुर, एकदमै हाम्रो तिनैवटा क्षेत्रबाट हुन्छ। तर अभागोलीले अभागोलीकै पक्षमा एउटा स्वतन्त्र राजनीति गर्ने सोचेको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो जति पनि क्यान्डिडेटहरू हुनेछ, उम्मेदवारहरू स्वतन्त्र रूपमा नै अगाडि ल्याउनेछौँ। न त बीजेपीको पक्षमा, न त टिएमसीको पक्षमा। हामीले विश्वास राख्छौँ पोस्टपोल अलायन्समा, होइन? पोस्टपोल अलायन्समा हाम्रो शर्त जसले मान्छ उहाँहरूसँग नै हामी अलायन्स गर्ने हो। प्रिपोल अलायन्स पहिला चुनावभन्दा अगाडि नै हाम्रो सिद्धान्तलाई ताकमा राख्ने काम चाहिँ हामी गर्दैनौँ।